माननीय केपी खनालले आफ्नो चाहिँ नि विगतको त्यो अभियानलाई चाहिँ निरन्तरता।
मेरो त सधैँ हुन्छ, हेर्नुहोस्, म जहाँ पुगे पनि सफाइ गर्ने हो, चाहे राजनीतिमा होस् चाहे वातावरणमा।
वातावरणलाई, समाजलाई।
थियो अनि अरूको भए पनि हामी आफूले सफा गरिदिउँ भनेर चाहिँ लागिरहेको छौँ।
माननीय केपी खनालले आफ्नो चाहिँ नि विगतको त्यो अभियानलाई चाहिँ निरन्तरता।
मेरो त सधैँ हुन्छ, हेर्नुहोस्, म जहाँ पुगे पनि सफाइ गर्ने हो, चाहे राजनीतिमा होस् चाहे वातावरणमा।
वातावरणलाई, समाजलाई।
अभियान हामीले
हो, यो स्मार्ट आइडिया ल, स्मार्ट आइडिया भयो सर।
भरभर्ती होइन कि एउटा दुईटा पनि बाँकी नराख्ने।
हजुर, सरसफाइ गर्दैछौँ बाहिर।
यो सानो भयो त आउनु सुनिँदै खै।
Hello Kailali, very good.
Thank you, thank you.
ल माननीयज्यूले हाम्रो सफाइ अभियानका राष्ट्रिय अभियन्ता।
Sudeep Dhakal पनि हुनुहुन्छ है यहाँ, उम्मेदवार प्रधानमन्त्रीको सल्लाहकारज्यू हुनुहुन्छ उहाँ फेरि। अब यो त देशले नै।
सर अगाडि।
यो कति वर्ष लाग्छ?
बिस्तारै फोहोर धेरै छ, सरसफाइ गर्ने हातहरू चाहिँ बिस्तारै सबैजना जुट्यो भने।
रास्वपाको उर्वर भूमि चितवनबाट सुरु हो आजबाट।
आजबाट हाम्रो नेतृत्वबाट सरसफाइ सुरु भइसक्यो। हाम्रो नेतृत्वबाट सुरु भएको 80-90 दिन।